नमस्कार, सबैलाई स्वागत छ। आज हामी सर्वप्रथम चस्मा बिना दृष्टिदोष सुधार्ने तरिकाको विषयमा चर्चा गर्नेछौँ। यसमा हामी कन्ट्याक्ट लेन्स र आँखाको लेजर शल्यक्रिया जस्ता मुख्य समाधानको बारेमा पनि कुरा गर्नेछौँ। साथै मोतीबिन्दु, कलर ब्लाइन्डनेस र रतन्धो जस्ता आँखासँग सम्बन्धित अन्य सामान्य समस्याहरूको पनि यस कक्षामा अध्ययन गर्नेछौँ। अब सुरु गरौँ। कन्ट्याक्ट लेन्सको प्रयोग। कन्ट्याक्ट लेन्स आँखाको नानी र आइरिसलाई ढाक्ने गरी कोर्नियामाथि लगाइने पातलो लेन्स हो, जसले दृष्टि दोषलाई सुधार गर्छ। यसका फाइदाहरू निम्न छन्। कन्ट्याक्ट लेन्सका फाइदाहरू। 1. दृष्टिदोष भएकै थाहा नहुने। 2. दृष्टिको क्षेत्र बढाउने। 3. खेलकुदमा संलग्न व्यक्तिहरूका लागि उपयोगी हुने। 4. दैनिक जीवनमा सहजता प्रदान गर्ने, किनकि यो चस्मा जस्तो भारी हुँदैन। 5. सौन्दर्यमा वृद्धि गर्ने, किनकि चस्मा लगाउनु पर्दैन। कन्ट्याक्ट लेन्सको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी। 1. यसलाई आँखामा लगाउँदा वा आँखाबाट झिक्दा हात सफा राख्नु पर्दछ। 2. प्रयोग नभएको बेलामा लेन्सलाई विशेष तरल पदार्थमा डुबाएर राख्नुपर्छ। 3. धेरै धुलो, धुवाँ र आगोको रापबाट लेन्सलाई बचाउनुपर्छ। 4. लेन्स लगाउँदा अधिक समयसम्म प्रयोग गर्नु हुँदैन, किनकि यसले आँखामा सुक्खापन र सङ्क्रमण गराउन सक्छ। 5. डाक्टरको सल्लाह बिना सुत्ने बेलामा लेन्स लगाउनु हुँदैन। आँखाको लेजर शल्यक्रिया अर्थात् LASIK, जसको अर्थ लेजर एसिस्टेड इन सिचु केराटोमाइलियोसिस। यो एक लोकप्रिय शल्यक्रिया हो। यसमा लेजर किरणको मद्दतले कर्नियाको एउटा पातलो पत्र काटेर पल्टाइन्छ र कर्नियाको आकारलाई परिवर्तन गरिन्छ। लेजर शल्यक्रियाले दृष्टिदोषलाई कसरी सुधार गर्छ? अदूर दृष्टिका लागि कोर्नियाको मध्य भागलाई केही चेप्टो बनाएर सर्जरी गरिने हुँदा टाढाको वस्तुहरू स्पष्ट देख्न सकिन्छ। दूरदृष्टिका लागि कोर्नियाको छेउलाई चेप्टो बनाइन्छ र मध्य भागलाई माथि उठाइन्छ, जसले नजिकका वस्तुहरू स्पष्ट देख्न मद्दत गर्छ। एस्टिग्मेटिजमका लागि कोर्नियाको अनियमित आकारलाई सुधार गरेर दृष्टि स्पष्ट बनाइन्छ। लेजर शल्यक्रियाका फाइदाहरू। 1. स्थायी रूपमा दृष्टिदोष सुधार्ने। 2. चस्मा वा कन्ट्याक्ट लेन्सको आवश्यकता हटाउने। 3. शारीरिक गतिविधिमा सहजता प्रदान गर्ने। अब लेजर शल्यक्रियापछि अपनाउनु पर्ने सावधानीहरूको बारेमा कुरा गरौँ। 1. शल्यक्रियापछि केही दिनसम्म आँखामा धुलो र पानी पर्न दिनु हुँदैन। 2. नियमित रूपमा डाक्टरको जाँच गराउनु आवश्यक छ। 3. आँखालाई तेज प्रकाशबाट बचाउनु पर्छ। अब दृष्टिदोष बाहेकका आँखासँग सम्बन्धित अन्य समस्याहरूको बारेमा कुरा गरौँ। अब हामी तीन सामान्य आँखाको समस्याको बारेमा कुरा गर्नेछौँ, जसमा मोतीबिन्दु, रङ दृष्टिदोष अर्थात् कलर ब्लाइन्डनेस र रतन्धो हुन्। मोतीबिन्दु अर्थात् क्याट्र्याक्ट। आँखाको लेन्समा क्रिस्टलिन प्रोटिन जम्मा भएर उत्पन्न हुने धमिलो भागलाई मोतीबिन्दु भनिन्छ। यसले लेन्सको पारदर्शिता घटाउँछ र अन्ततः दृष्टि गुम्न सक्छ। मोतीबिन्दुको कारणहरू। 1. अनुवांशिकता अर्थात् परिवारमा भएको समस्या। 2. सूर्यबाट आउने परावैजनिक किरण। 3. वृद्ध अवस्था अर्थात् बुढ्यौली। 4. मधुमेह जस्ता दीर्घकालीन रोगहरू। 5. आँखामा चोट लाग्नु। 6. हर्मोनल परिवर्तन। मोतीबिन्दुको उपचार। मोतीबिन्दुको सबैभन्दा सामान्य उपचार फेको इमल्सिफिकेसन हो। यस प्रक्रियामा कर्नियामा सानो प्वाल पारिन्छ। अल्ट्रासाउन्ड प्रयोग गरेर धमिलो लेन्सलाई मसिना टुक्राहरूमा विभाजित गरिन्छ र ती टुक्राहरू हटाएर कृत्रिम इन्ट्रालोक्युलर लेन्स IOL राखिन्छ। रङ दृष्टिदोष अर्थात् कलर ब्लाइन्डनेस। आँखाको रेटिनामा रहेका कोन कोषहरू बिग्रदा वा खराब हुँदा रङ छुट्याउन नसक्नुलाई रङ दृष्टिदोष अर्थात् रङ अन्धता वा कलर ब्लाइन्डनेस भनिन्छ। कोन कोषका प्रकारहरूमा रातो संवेदनशील कोन, हरियो संवेदनशील कोन र निलो संवेदनशील कोन कोषहरू हुन्छन् र यी कोषहरू बिग्रदा कलर ब्लाइन्डनेस हुन सक्छ। कलर ब्लाइन्डनेस परीक्षणका लागि इसिहारा परीक्षण प्रयोग गरिन्छ, जसले रङ छुट्याउन सक्ने वा नसक्ने स्थिति पत्ता लगाउँछ। रतन्धो अर्थात् नाइट ब्लाइन्डनेस। आँखाको रेटिनामा रहेका रड कोषहरूमा खराबी भएर मधुरो प्रकाशमा वस्तुहरू स्पष्ट नदेखिनुलाई रतन्धो भनिन्छ। रेटिनामा हुने रड सेलमा रोडोप्सिन भन्ने पर्पल रङको पिगमेन्ट हुन्छ, जो मधुरो प्रकाशमा सेतो, कालो र खैरो छायाप्रति संवेदनशील हुन्छ। यो पिगमेन्ट प्रोटिन र भिटामिन ए ले बनेको हुन्छ। त्यसैले रतन्धोको कारणहरूमा भिटामिन ए को कमी हुनु मुख्य कारण हुन सक्छ। साथै रेटिनामा भएको क्षति र अनुवांशिक समस्या पनि अन्य कारण हुन सक्छन्। यसलाई रोक्न 1. भिटामिन ए युक्त खाना जस्तै गाजर, पालुङ्गो र दुध सेवन गर्नु आवश्यक छ र 2. आँखाको नियमित जाँच गराउनु जरुरी हुन्छ। कर्निया। आँखाको अघिल्तिरको बाहिरी पारदर्शक तह कर्निया हो। कर्नियाका विशेषताहरूमा 1. आँखाभित्र छिर्ने प्रकाशको सबैभन्दा बढी आवर्तन कर्नियाले गर्छ। 2. कर्नियाको रिफ्र्याक्टिभ इन्डेक्स 1.376 हुन्छ। 3. कर्नियाको सामर्थ्य लगभग 43 डायोप्टर हुन्छ। कर्नियाको हेरचाह। 1. कर्नियालाई कोतरिन, घाउ चोटपटक लाग्न र धुलो, बालुवा, ससाना ढुङ्गा, धातुका टुक्रा आदि पस्नबाट बचाउनु पर्छ। 2. कन्ट्याक्ट लेन्सको प्रयोग गर्दा उचित सरसफाई साथ प्रयोग गरेर इन्फेक्सन हुनुबाट बचाउनु पर्छ। कर्निया सम्बन्धी केही रोगहरू। 1. कर्नियल अल्सर। कर्नियामा इन्फेक्सन हुँदा कर्नियल अल्सर अर्थात् केराटाइसिस हुन सक्छ। यसको समयमा उपचार नभएमा यसले मानिसलाई दृष्टिविहीन बनाउन सक्छ। कर्नियल इडिमा। कर्नियामा चोटपटक लाग्दा वा इन्फेक्सन हुँदा यसको विभिन्न तहहरूबीच तरल जमेर यो सुन्निन सक्छ, जसलाई कर्नियल इडिमा भनिन्छ। यसले दृष्टिलाई धमिलो बनाउँछ। 3. केराटोकोनस। कर्नियाको अघिल्तिरको भाग पातलो भई अघिल्तिर फुलेर कोन जस्तै आकार बन्नुलाई केराटोकोनस भनिन्छ। यसले दृष्टिलाई धमिलो बनाइदिन्छ। सुरुमा अदूर दृष्टि र पछि आँखा नदेखिने पनि हुन सक्छ। यसरी हामीले आँखासँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा अध्ययन गर्यौँ। अब ती समस्याहरूको कारण, रोकथाम र सामान्य हेरचाह आदिको ज्ञानबाट हामीले आफ्नो आँखा पनि स्वस्थ बनाई स्वस्थ जीवन बाँच्न सक्छौँ। आफ्नो आँखाको स्वास्थ्य र सुरक्षामा ध्यान दिनुहोस्। आजलाई यति नै। सबैलाई धन्यवाद।